सो हेलो गाइज, के छ सबैजना एकदम सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै सन्चै आरामै छौँ।
सब्सक्राइबरलाई के सब्सक्राइबरलाई
अनि आज चाहिँ हामी टक्क लाएर
पऱ्यो जस्तो दुईवटा
हिँडिरहेछौँ होइन। अनि त्यहाँ रेड बुल छ, ए बदाम जुस छ तिनवटा, एउटा रेड बुल। अनि टक्क त्यो त हामी माछा मार्न जानु लागेको होइन। त्यो बुङ्गुर पालन नि छ, अनि त्यता यता चाहिँ माछा पोखरी छ, अनि त्यही मार्न जानु लाग्यो। अब मान्छे छन् भने चाहिँ हामी भाग्न पर्ने हुन्छ, मान्छे छैन भने चाहिँ हामीले टिप्छौँ के माछा मार्छौँ, अनि त्यसपछि घर लगेर टक्क खरान्छौँ। भएन भने चाहिँ हामी यत्तिकै दुःख मात्रै पार आउन आइन्छ होइन। जाने अब
राति आएर सानो बुङ्गुर लैदिनु पर्छ कि
बुङ्गुर त्यहाँ फुट्यो भने नि। अनि
लैदिनु तर काट्नै आउने बुङ्गुर सफा गरेन।
टक्क ऊ त्यता हो, यस्तो बवाल त्यहाँ त यस्तो ऊ छ कि के अरे आनन्दको रुखमा बस्यो, रुखको शीतलोमा, अनि माछा मार्दै बस्ने है।
कहाँ जानु
यो गाई चाहिँ अहिले पानी पऱ्यो भने यस्तो माथिसम्म आइसक्यो कि यहीँ आइसक्यो कि यो अलि अझ एक दुई दिन पानी पऱ्यो भने त यहीँ माथिसम्म आउँछ होला कि।
आउँछ आउँछ खन अब
ए पहिला कति तल थियो नि यो, यहाँ हुन्छ यहाँ के अरे त्यो बस्ने त्यो जस्तो छ, त्यो नि बुढारी यो नि हुन्ला यहाँ रुखमै हेर्नु नि यहाँ कति आदि गरेको त।
यहाँ उस एउटा टेक्ने कुरा होइन त्यहाँ।
अनि ए गाई चाहिँ हामी टक्क आइसक्यौँ यहाँ चाहिँ होइन।
खन न त
हामी चाहिँ लुगी लुगी होइन, यहाँ छ उता पोखरी छ उता, त्यतातिर जान्छौँ।
खाने
अनि यहाँ गडेउला पनि खन्यौँ हामीले, अनि काट्यो बाँस सास नि काट्यो ल्यायौँ यी टक्क लाएर।
खाने हो क्या यो
अन्त तिनवटा बदाम जुस अनि एउटा रेड बुल ल्यायौँ।
मारो
अब टक्क हामीले रसी ससी बाँध्छौँ, रसी माछाले रसी ससी बाँध्छौँ।
रक्सी ससी
अनि त्यसपछि टक्क माछा मार्न जान्छौँ। लुगी लुगी मार्न पर्ने हुन्छ फेरि, देख्यो भने त ताप हान्छ नि फेरि। अनि यता ताप खस्ने यहाँ बुङ्गुर पालन छ, त्यही भएर मान्छे बस्छन्।
कहाँ पस्ने
ए मेरो डन्डी घुम्छ
अब हामीले बाँध्छौँ है त। गाइज मैले चाहिँ लगाइसकेँ त्यो है।
उता तानिराखेको होइन
के तानिरहेको जस्तो ला
ऊ तानिरहेको
उहाँ मान्छे अनि फेरि ताप यहाँ देखिन्छ कि उठेर जाऊँ न।
अब जानु हिँड्नु उता,
किन रोक्नु पर्ला हेर
उहाँ छ है काठ मान्छे आयो भने
त्यहाँ हुन्छ कि
त्यही त उता जाऊँ कि
तानिराखेको
हेरौँ अब पर्छ कि पर्दैन, भाग्य छ कि छैन है।
पकड एउटा दुईवटा पकड दुईवटा कागज
आरामले तान्नु छोड्नु जाने
त्यो त्यहीँ तँलाई मार्छु।
जाऊँ होइन, उता जान्छौँ है।
छैन क्या
गडेउला नि हालिसक्यौँ हामी। लगाइ चाहिँ हामीले चाहिँ थापिसक्यौँ है माछा। अनि माछा अघि उठ्यो कति ठुलो माछा देखेको थियो है। अब टक्क एकछिन बस्छौँ होइन, अनि माछा चाहिँ पऱ्यो भने चाहिँ घर लगेर खानुपर्ने हुन्छ।
ठुलो माछा आयो भने त नहालिदिने पुरा।
लट्टो पऱ्यो भने त ए हामीलाई त पुग्छ कि मजाले फिलिली होइन। त्यो अब यहाँ चाहिँ अलि घाम चर्किरहेको मजाले, एकछिन अब यस्तै बसौँ, अलि उता फालिदिउँ न होइन। अनि पऱ्यो भने त टक्क लगाएर अब खानुपर्ने हुन्छ। ऊ तानिरहेको क्या होइन रहेछ। सक्यो माछा त अघि त कति ठुलो देखेको थियो यार। पर्न भगवान् यार माछा पर। घाम अलि बुझे जस्तो लाग्यो मलाई। घाम बुझे त हुन्थ्यो नि यार, टक्क लगाएर मजा आउँथ्यो। घाम बुझ्यो फेरि चर्क्यो यार। अर्को पनि लगायौँ, दुईवटा लगायौँ, दुईवटा लगायौँ टक्क लगाएर। मान्छे आयो भने त फेरि झ्याउ हुन्छ कि, त्यो भएर बस्नु पर्ने हुन्छ होइन। बसिरहेको छ आनन्दले। हेर्नु न पोखरी पनि कति ठुलो छ। औ त्यहाँ छ, त्यहाँ छ, दुई ताल चाहिँ त्यहाँ मारिरहन्। अनि हामी चाहिँ दुई चाहिँ यहाँ बसेको है। अन्त अहिले शीतलोमा आयौँ है। त्यहाँ त लास्ट घाम हो कि। अब अर्को पोखरी चाहिँ ऊ तानिरह, तान्यो है तिम्रो।
मेरो सानो
अनि टक्क तानेर ताने स्वात्त तानेर टक्क अब बसिरहेको।
एकदम सानो माछा
यहाँ चाहिँ पानी नआउँछ होइन धारो। अब बस्छौँ एकछिन, गऱ्यो भने गरौँ ल।
ए चिनी
तान तान तान
थाहा
रा रा परे ए गर्नुपर्छ नि।
गडेउला बाहिर त्यसो भने त सानो माछा हो क्या त्यही भएर मेरो नि तानिरहेको
सानो रहेछ क्या के माछा, उता कति ठुलो थियो बे मा। त्यो धान रोप्न आएको मान्छे हो कि
होइन क्या त पुरा भित्र गहिरोमा देख्नु कि
फेरि तानिरहेको के।
भने नि एकदम सानो कि उता देखिया छ दुईवटा
सिधो जस्तै
सानो सिधरा नै होइन कि त्योभन्दा पनि सानो।
त्योभन्दा पनि सानो। ए
सिधा भएको खाना खान्छ।
अनि गाइस त्यहाँ पोखरीमा चाहिँ माछा नै परेन होइन, झ्याउला नि यता एउटा खोला रहेछ छ, अनि त्यहीँ गएर माछा होइन, त्यहाँनिर परेन भने चाहिँ घर हिँडिने।
हेलो गाइस, हामी खेलिरहेको छौँ न। दुःख पायौँ त्यत्तिकै छ।
ए मुला सन्चै हिँड न,
भन्नु न अब 500 रुपियाँ हो
खुट्टा देख्न आउँछ नि यार।
भन्नु न।
अब जान्छौँ खोलामा, अब त्यहाँ पऱ्यो भने पऱ्यो, परेन भने दुःख मात्रै पारेर घर जाने होइन।
ल 500 रुपियाँ, 500 रुपियाँ नि गयो भन्नु नि।
फेरि अलिक घाम गयो फेरि, 500 नि गयो। अब
पैसा हुँदाले भन्छु तिमीलाई।
त्यही दुःख मात्रै पाइयो, अब त्यहाँ नि पाइएन भने त यस्तो घाममा दुःख मात्रै।
मात्र बरु मासु लिएर आएर मस्त त्यो
टक्क गाई चाहिँ हामी चाहिँ खोलामा नि आइसक्यौँ। जस यहाँ चाहिँ क्या शीतल आनन्द छ होइन। अनि हालिसक्यो बल्छी चाहिँ, ऊ त्यो है ऊ त्यो। अनि अब यहाँ नि माछा छ कि छैन, यहाँ नि दुःख पाइएला जस्तो लाग्यो मलाई। यहाँ नि दुःख पाइन्छ फिक्स हो।
मेरो
दुःख मात्रै अब पैसा मात्रै सकियो कि टक्क त्यो पैसाको मासु सासु।
यो पनि है। यो खाला
यो पनि डुबाइदिनु रे।
त्यो नि उ गरे गरे फेरि ए त्यही नि अट्कायो अब।
अड्काए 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 अड्काए।
आस्तामा पनौती हो कि
यहाँ त कस्तो यति सानो गरायो त ठुलोलाई बा,
ल्याउ
ठुलोलाई त सानो गरायो।
यो गाँठै कसले यस्तो बान्यो?
ल्याउ
भन्नु त।
ल ठुल्ठुलो ल्याउन बनियो हाम्रो बुद्धि।
त्यता छड्यौ कि यता देऊ न मुला।
हामी पनि जानु ल केटा हो, ल अड्क्यो। पनौती लाउने होइन है। पनौती नौती नीति नौती पनौती भन्न मिले।
ल गाइस माछा पऱ्यो, माछा पऱ्यो, ए माछा पऱ्यो।
ठुलो माछा,
ऊ त आउँदै आएन, कति ठुलो माछा रहेछ यार। ऊ गाइस त्यहाँ नि परेन, अब दुःख मात्रै पाइनु भयो, घरतिर लाग्ने होला अब यार।
धेरै ठुलो। आजको लागि माछा नखाइनु हो।
मेरो भाग्य नै त्यस्तै रहेछ क्या,
के हो यहाँ यहाँदेखि गएको भर्खर
भ्याएको त होला नि। ल
होइन गङ्गे त।
अब जाने हामी, दुःख मात्र पाइयो। यहाँ चाहिँ यस्तो छ है हरियाली सर, अब दुःख मात्रै पाइनु भयो।
अब शनिबार चाहिँ मासु भात खाने गाई। यही त भनेको गइरह खाना
कुरा गरिस् मङ्गलले।
अब जाने घर। खुट्टाको हालत हेर्न सक्नुहुन्छ गाइस, त्यस्तो भइसक्यो हिलो हिलो बाटो यस्तो छ है।
पैसै छैन यार न त। बरु मुझे बदाम जुस नखान पर्थ्यो त्यो चटपट।
सर अब अनि हिलो छ।
ए कति रुपियाँ
माछा साछा चाहिँ पाइएन, दुःख मात्र पाइयो। हात खुट्टा धोयो त फलाएर अब चाहिँ घर लागिन्छ होइन। यहाँ नि पानी पुरा भरिसक्यो रहेछ, यत्र झन् पानी पुरा उ भएर उता उता बगिरहेको झन् पानी उ भएर होइन, धेरै भएर अब घर जाने। अब ओ त्यो सर्प काजुले होइन र, होइन रहेछ, कागज रहेछ, सानो सर्पको काजुले जस्तै कि। अनि अब जाने घर अनि बस्ने गाई, दुःख मात्रै पाइयो कि यार।
अब यहाँ माछा त।
अब यार।